विषय चाहिँ यो हो, किन भन्दाखेरि दिनेश थिङ मेरो दाजु हो, उहाँसँग म अहिले आज पनि जानु सक्छु, भोलि पनि जानु सक्छु, घरको फ्यामिली हो, जानु सक्छु म। पोलिटिकली होइन, एउटा फ्यामिली रिलेसनले जान्छु, किन भन्दा इन्डाइरेक्टली मलाई नै भनेको हो। र अजय एडवर्डको कुरा गर्नुहुँदै थियो, अजय एडवर्ड पनि राम्रो मान्छे हो, उहाँ पनि एउटा जातिप्रति इमान्दार हुनुहुन्छ। र मैले पहाडमा देखेको नेता भनेको चाहिँ इमान्दार भनेको चाहिँ विमल गुरुङ मात्रै देखेँ। त्यसले गर्दा अर्को कुरो के हो भनेदेखिलाई, मैले झन्डा, के अरे, हाम्रो त्यो गोर्खा जनमुक्ति मोर्चाको झन्डा थापेकै हो पहिला। यो उयो गर्ने पनि हामी नै हो, उत्तोलन गर्ने पनि। र अर्को कुरो के आउँछ भन्दाखेरि, के अरे, यो हाम्रो पार्टीको कुरा आयो, जो इमान्दार छ, इमान्दार छ भन्नुपर्छ। मैले जस्तै यो सिङतामकै बाटो हिजो अनित थापाज्यूले, के अरे, शिलान्यास गरे, त्यसलाई मैले राम्रो कार्यलाई राम्रै भन्नुपर्छ भने मैले नराम्रो भनेको छुइनँ। र अर्को कुरो के हो भन्लाई, के अरे, कुनै के भयो भने विमल गुरुङलाई रेस्पोन्सिबिलिटी के भन्छ, अब यिनीहरूले बुझ्छ। बाटोमा भेटेर लात्ता खाएर चाहिँ अर्कै कुरो हुन्छ, किन भन्दा कुनै नेतृत्वलाई अनित थापालाई पनि नदोसाउनु, विमल गुरुङलाई नदोसाउनु। 2007को कुरा गर्छ, 2007मा कालिम्पोङ स्ट्राइक खोल्ने हामी हो। को थियो? देखाउ तिमीहरूले लु, तिमी कहाँ थियौ? हामीलाई सिकाउँछ तिमीले? म गएको, म गएको है, म चिउरा र नुनको चिया खाएर बसेर स्ट्राइक खोलाउने मान्छे हामी हो। कुरा गर्छ के अरे, अन्त 2007देखि यता मैले एक थप्पड, म एक थप्पडको छुइनँ अरे। ऊ चाहिँ कतिको थप्पडको छ? उसलाई मैले सिङमारी लाइन्सको यो 17को आन्दोलन कुरा गर्दैछु है, सरी। सिङ्गलाबाट यो एसएमएस भन्छ हाम्रो सिंहमारी मोटर सिन्डिकेट, त्यहाँबाट मैले लिएर आएको। टट्टी बेलामा नमुतेको भने मलाई भन्नुहोस्, मलाई मुत्ने कुरा गर्छ उसले। हेर्नुहोस्, तपाईँको म नामै तोकेर भन्छु, त्यस्तो शब्द नगर्नुहोस् तपाईँले। प्रणित लिम्बू, मेरो त फ्यामिलीले पनि रिलेसन पर्छ, सम्धि पर्छ, तर त्यो खालको तपाईँले मलाई, दिनेश थिङको म उयो, म भाइ हो, उसले मलाई जहाँ बोलाउँदा पनि भन्छ म जान्छु। त्यो होइन, यो पार्टी चार्ने मान्छे म तिमीहरू जस्तो होइन, तिमीहरू जस्तो त्यो पैसाको लोभमा हिँड्ने मान्छे होइन म। आज जे छु त्यही छु, भोलि पनि यत्तिकै हो। अनि बाटोको कुरा गर्दै थियो, के अरे, एक्सिडेन्ट भने दाजुले, के अरे, विमल गुरुङले जिम्मेवारी लिन्छ। किन लिन्छ उसले? ऊ आफ्नो बाटो हिँड्छ, हामी आफ्नो बाटो हिँड्छौँ। अनि के भन्नु खोजेको? टक्कर समष्टिको युवा के भन्छ यिनीहरूको त खै के भन्नु अब? हामी पनि, म पनि त्यस्तो उयो चाहिँ होइन है, 2007देखि गरेको देखाउनु मैले। तिमीहरूले तिमीहरूको शीर्ष नेतृत्वलाई सोध्नु के गरेको छु र के गरेको छुइनँ भनेर। मलाई नसोध्नु। तिमीहरूको शीर्ष के त्यो के भन्छ त्यो यिनीहरूको ठुलो नेताहरूलाई सोध्नु तिमीहरूले। हेर्नुहोस्, तपाईँहरू जस्तो म बोल्नु पनि जान्दिनँ, तपाईँहरूले जस्तो त्यो पैसा लिएर मिडिया बोलाउनु सक्दिनँ म। तर डर चाहिँ अहिले भन्छु लाग्दैन। के भन्नु खोजेको? पहिला टक्करको युवा मोर्चा उयो भयो भने चाहिँ के? केही हुँदैन, केही हुँदैन। म लिम्बस्ती पनि बिहामा पनि जान्छु, मरमा पनि जान्छु, सिङ्ला जान्छु। तिमीहरूले डाइरेक्ट धम्की, तिम्रो पनि धम्की नै। जे छ त्यो तिमीहरूले पनि सत्य कुरा गर न। अब तिमीलाई अघि पनि भने मैले 2017मा मैले तिमीलाई एसएमएस सिंहमारी गाडीमा लिएर आएको नि। यो कुरो तपाईँहरूले पनि याद गर्नु, मैले लिएर आएको। मुत्तिन्जेल भएको टट्टी उडाइमा के कुरा गर्छ उसले? अरे, अहिले धम्की मलाई? अब प्रधान बाबु त झन् त्यहाँ बस्नु हुन्थेन। जे जस्तो भयो नि एउटा पोर्टफोलियो पाएको मान्छे, मेरै भाइ अवनिश भाइ, एउटा हाम्रो रङ्गित टूको प्रधान बाउ है, उहाँलाई प्रधान भनेपछि रेस्पेक्ट गर्नुपर्छ, हामीले इज्जत गर्नुपर्छ उहाँलाई। उहाँ पनि त्यहाँ बस्नुहुन्थेन, अरू त बस्नु पाउँछ, तर उहाँ एउटा पोलिटिकली त होइन, एउटा जनसाधारणको लागि एउटा कार्य गर्नु निक्लेको मान्छे त्यहाँ बस्नु चाहिँ उचित चाहिँ मलाई चाहिँ लागेन।